बार झिकेपछि फराकिलो र चिटिक्क देखियो न्यूरोड। बालेनले गाली खाँदा जनताको दुख्यो मन।
उसलाई गाली गरेको देखेर त कस्तो मन पनि मेरो कस्तो हुन्छ के भाइ, होइन? बिचरा हिजो जस्तोको फुच्चे होइन त कमला, मान्छेले यत्रो यत्रो नेताले केही गरेका छैनन्, एउटा फुच्चे आएर यत्रो गरिरहेको हुन्छ होइन? अनि एकदम उसलाई चाहिँ हामीले पुरै सपोर्ट गर्नुपर्छ है भाइ, त्यही हो मेरो।
अब म कता हिँडौँ त, यता हिँडौँ कि त्यता हिँडौँ, आनन्दले हिँड्न पाइयो नि होइन। नत्र त अब बाटो उसले देला र मुचाउँ, बाटो देला र मुचाउँ भन्ने मात्रै तर्फरमा भइरहेको हुन्छ कि। अब अहिले चाहिँ अब यहाँ बाटोमा के हो, यता जान्छु नि।
एकले अर्कालाई ठक्कर खाएर छोएर हिँड्न पर्ने अवस्थाले एकदम चाहिँ जगडिएको यो परिस्थितिमा यो एउटा बाटोको चाहिँ यो फुटपाथको बाटो पनि बढ्नुपर्छ, फुटपाथमा हिँड्ने मान्छेहरूले पनि चाहिँ हिँड्न पाउनुपर्छ।
सबैलाई मिल्ने र सहज हुने काम चाहिँ भइरहेछ। यो कार्य सधैँ यस्तै अनुसार गइरहोस्।
यो पाइला टेक्ने ठाउँमा पाइलाहरूलाई अलिकति चाहिँ फराकिलो ठाउँ, पाइला हिँड्ने ठाउँलाई फराकिलो बनाउने उहाँको एउटा महान विचारलाई म सल्युट गर्छु।
यो सबैजनाले सहयोग गर्नुपर्छ, यो हाम्रै लागि गर्नुभएको।